हेलो सम्पूर्ण मेरो युट्युब च्यानलमा रहनुहुने सबै सर म्याम दाजु दिदी भाइ बहिनीलाई नमस्ते भन्दै आज चाहिँ म तपाईलाई मेरो अथवा हाम्रो घर देखाउने कोसिस गर्दैछु। हेरेर साथ सपोर्ट गरिदिनु होला है त। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घर। अनि मैले चाहिँ आज चाहिँ भाउजूलाई एउटा भिडियो 5-6 मिनटको रेकर्ड गरेर पठाइदिनु न भिडियो बनाएर भनेर भनिरहेको थिएँ। अनि हेर्नु होला, ल यस्तो राम्रो दृश्य पठाइदिनु भएको छ मेरो भाउजूले, धेरै धेरै धन्यवाद भाउजू है। अनि हेर्दै गर्नुहोला, मकैहरू यस्तो भइरहेछ हाम्रो घर वरिपरिको बारीहरूमा चाहिँ। ल पारिपट्टि पनि देखाउँदै हुनुहुन्छ। यो चाहिँ आङ्खो ताप्लेजुङ जिल्लाको पर्छ है। ल हेर्नुहोला, मकैहरू धान चमर के के भन्छ मकैको आउँदै रहेछ साथीहरू। अनि हेरेर तपाईँले यो स्कुलको त्यो डाँडामा छ नि, त्यहाँनिर चाहिँ मैले 2.5 वर्षसम्म स्कुल पनि पढाएको है त। अनि त्यसपछि चाहिँ म विदेशतिर लागेपछि अहिले चाहिँ म विदेशतिर छु है त। साथीहरू हेरेर राई मिलन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर अनि नोटी अन गरेर लाइक कमेन्ट छोड्नु होला। म पनि तपाईँहरूलाई 100% ब्याक दिने कोसिस गर्छु। ल हेर्दै गर्नुहोला। तपाईँहरूलाई चाहिँ म यो हरियाली वन जङ्गल डाँडा कुँडाहरू देखाउँदै नै जानेछु, हेर्दै गर्नुहोला। हेर्नुहोस् मकैहरू चाहिँ यस्तो भइसकेछ हाम्रोतिर। ल घर आयो फेरि हाम्रो घर है। उतापट्टिको सानो चाहिँ किचन हो, अनि उँभोपट्टिको हाम्रो ठुलो घर है त। ल घरमा चाहिँ हाम्रो सिसाको झ्याल, अनि अर्कोपट्टिदेखि पनि अब देखाउँदै हुनुहुन्छ, हेर्दै जानुहोला कस्तो छ। तपाईँहरूको कमेन्टको पर्खाइमा छु ल साथीहरू, हेर्दै जानुहोला। यसरी नै जोडेको छ हाम्रो घरको तल्लो साइडको पश्चिमपट्टिको भाग चाहिँ यस्तो रहेको छ। अनि हेरेर के कस्तो रहेछ कमेन्टमा, तपाईँहरूको कमेन्टको पर्खाइमा हुनेछु, कमेन्ट गरिदिनु होला। यदि राम्रो नलागे पनि राम्रो लागे पनि कमेन्ट छोड्नु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त साथीहरू। ल हेर्दै जानु होला। अब यहाँबाट सिधै उता अगाडिपट्टि जाँदै हुनुहुन्छ है त। अब भिडियो हेर्नु होला, डाँडा माथिको डाँडा भन्दा माथि उतापट्टि चाहिँ हाम्रो एउटा सानो आधारभूत विद्यालय पनि रहेको छ। अनि त्यो माथि डाँडा तर देखिँदैन, उतापट्टि जानुपर्छ, त्यो डाँडादेखि चाहिँ काटेपछि देखिन्छ। हेर्नु होला है, यस्तो हरियाली भएको छ है अहिले हाम्रो घर गाउँतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ नि? अब हुनु त प्रायः जसो जेठको पनि अन्तिम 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 भइसक्यो, त्यही भएर सबैतिर हाम्रो नेपाल भनेको त्यत्तिकै पनि हरियाली हो होइन। अहिले मध्ये बर्खा चलिरहेछ, त्यतिखेर पनि हरियाली भएन भने कहिले चाहिँ हुन्छ त होइन साथीहरू। ल हेर्नु है त, मेरो घर अथवा हाम्रो घरबाट देखिने दृश्यहरू चाहिँ यस्तै यस्तै हुन्छ। अलिकति यता पाँचथर साइडको चाहिँ खासै त्यति राम्रो आज मौसमले साथ दिएको रहेन रहेछ है त। हेर्नु होला है, कुहिरी मण्डल पनि चल्दैछ। अनि यता एउटा रुख घर, यहाँ चाहिँ भाउजूले मकमाली फुलको बिरुवा लगाउनु भएको रहेछ। अनि पछि यो फुलेपछि पनि म पठाइमाग्छु भिडियो अनि बनाउने छु। अहिले चाहिँ यस्तो मात्रै रोपेको पनि मकमाली फुलकै बिरुवा जस्तो छ, हेर्नु होला है त। ल ए आउँदैछ हाम्रो घर। यो भनेको घरको अगाडिको भाग। ल हेर्नु त यस्तो लागेको छ होइन हाम्रो घर चाहिँ यस्तो हेर्नु है त। अनि हाम्रो भाउजूले फुलहरू चाहिँ धेरै खालको रोप्नु भएको रहेछ घरको बरन्डाको वरिपरिहरू पनि। ल हेर्नु होला ए ल गुलाब सेतो फुल फुलेको। अनि म चाहिँ फुलको, म पनि फुल चाहिँ लभर हो, मलाई चाहिँ फुलहरू पनि मलाई पनि धेरै मनपर्छ है त। तपाईँहरूलाई चाहिँ कतिको मनपर्छ हेर्नु। ए फुलहरू कति राम्रो फुल्दैछ है, हेर्नु त। ल फुलहरू देखाऊ। ल चिन्नुहुन्छ भने कमेन्ट पनि फुलको पनि कमेन्ट गर्नुहोला ल साथीहरू। सबैजनाले नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला है त मेरो भिडियोलाई चाहिँ। अनि सँगसँगै मेरो युट्युब च्यानललाई पनि नयाँ साथीभाइहरूले चाहिँ दाजु दिदीहरूले चाहिँ गएर लाइक कमेन्ट सँगसँगै नोटी अन गरेर सब्सक्राइब पनि गरिदिनु होला है त। ल हेर्नु होला फुल कति दामी फुलेको छ। यो फुलको नाम के हो त साथीहरू, तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा गर्नुहोस् होला। यो हेर्नु त, यो फुलहरू जति फुलहरू आउँदैछ त्यो सबै फुलहरूको नामहरू तपाईँलाई आउँछ भने चाहिँ कमेन्ट गर्नुहोस् है त। हेर्नु होला, फुलै फुलको संसार भने जस्तै यस्तो दामी दामी फुलहरू सजाउनु भएको छ मेरो भाउजूले। अनि तपाईँहरूलाई पनि फुलको बिरुवाहरू चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस् ल भनेर फेरि सम्पर्क चाहिँ केमा गर्ने भन्दाखेरि कमेन्ट बक्समा है त। हेर्नु होला, फुलहरू यस्तो दामी दामी फुलेको छ। अनि हेर्नु त, जे होस् घरमा एउटा छोरी मान्छे भएको र नभएको मिल्दैन भन्छ नि, त्यस्तै हो। हेर्नुहोस्, यो मूल ढोकामा हाम्रो भाउजूले नै बुनेको है त फुलहरूको बिरुवाहरू लाउनु भएको छ। सबैले हेरेर साथ सपोर्ट अनि माया सँगसँगै धेरैभन्दा धेरै तपाईँहरूले सेयर पनि गरिदिनुहोस् है त। अनि अब भने हाम्रो भिडियोलाई अन्तिम अन्तिम चरणमा पुग्दैछ। अनि सबैजनाले मन परेमा लाइक, कमेन्ट, सेयर गरेर साथ सपोर्ट माया गरिदिनुहोस् है त राई मिलन युट्युब च्यानललाई भन्दै अब तपाईँहरूमाझ अब हुस्सु पुरै आइराखेको हुँदाहुँदै पनि हाम्रो भिडियोलाई अन्त्य गर्दै बाई बाई।